हेलो गाइज, स्वागत छ तपाईहरुलाई 100 डेको पाइथन च्यालेन्जमा डे 44 मा। सो अहिले हामी डे 40 देखि डे 45 सम्म पाइथनको रिभिजनको अहिले चाहिँ रिभिजन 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 नै गरिरहेको छौँ। अहिले हामी डे 41 मा गऱ्यौँ है। डे 41 मा डे 1 मा यो रिभिजनको लागि भयो, डे 2 गऱ्यौँ, डे 3, डे 4, मतलब 42, डे 40 देखि 42 सम्म हामीले चाहिँ अहिले पाइथन 100 डेको पाइथन च्यालेन्जमा अहिले रिभिजनमै छौँ। सो त्यसको लागि चाहिँ म एउटा फोल्डर ओपन गरिहाल्छु 100 डेको पाइथन च्यालेन्ज आजको टपिक लेख्नलाई है। सो अहिले आज हामी के के गर्नेछौँ म डिटेलमा पछि भन्छु तपाईँहरूलाई चाहिँ। अहिले चाहिँ पहिला म टपिक दिनु पऱ्यो होइन है। आज डे कति एउटा फाइल क्रिएट गर्नुपर्छ। सो आज डे हाम्रो ल डे 44 को लागि चाहिँ एउटा फाइल क्रिएट गरिहाल्छु म। डे 44 IPYNB ल डे 44 मा IPYNB मा मैले लेखिसकेको छ। सो यसको लागि सबभन्दा पहिला म टपिक लेख्छु। आज हामी के के गर्नेछौँ त्यसको लागि म एउटा टपिक बनाउँछु। टपिकमा फर्स्टमा मैले आज अस्ति हामीले के के गरेका थियौँ भन्दा सिम्पल हामीले चाहिँ अस्ति हामीले गरेका थियौँ कम्प्लिट पाइथन ओओपी रिभिजन, यो ओओपी भयो। डे 43 मा हामीले गरेका छौँ, यति छ डे 43 है। डे 43 मा RSMB भनेको के रिकर्सन हेरेका थियौँ, रिकर्सन र स्ट्रिङ मेनिपुलेसन एउटा प्रोजेक्ट गरेका छौँ, टेक्स्ट एनालाइज सिस्टमवाला, अनि क्वेसनहरू गरेको थियौँ, समरी गरेको थियौँ। सो यो डे 43 मा गरेका थियौँ भने डे 44 मा हामी के गर्नेछौँ भन्दा सिम्पल म टपिक दिन्छु। सबभन्दा पहिला लिस्ट, पाइथनको चाहिँ एकदम पावरफुल एडभान्स डाटा टाइप्सलाई हेर्ने थियौँ हामी। लिस्टलाई हेर्छौँ, त्यसपछि टप्पल हेर्छौँ है, टप्पल डिटेलमा हेर्छौँ, त्यसपछि हामी के गर्छौँ सेटलाई हेर्छौँ, सेटपछि के हेर्छौँ डिक्सनेरीलाई हेर्छौँ है, डिक्सनेरी हेर्छौँ। अनि लास्टमा हामी 100,000 होइन 100 100 प्लस क्वेसन चाहिँ गरेर ल्याएछ, तर हामी भिएस कोडमा 500 प्लस क्वेसन चाहिँ गर्नेछौँ, आफैले गर्नेछौँ। सो यति गरिसकेपछि त ढुक्क हुनुहोस्। अब आजको क्लास हाम्रो कस्तो हुनेछ भनेर चाहिँ योभन्दा बाहिर कहीँ जानु पर्दैन हामी। त्यसपछि हामी लगभग 50 क्वेसन चाहिँ इन्टरभ्यू क्वेसनहरू गर्नेछौँ है। 50 क्वेसन हामी इन्टरभ्यू क्वेसनहरू गर्नेछौँ, 50 प्लस क्वेसनहरू भनेपछि यति हेरेपछि हामीले कहीँ पनि जानु पर्दैन। तपाईँहरू यो भिडियोमा आइसक्नु भएको छ भने तपाईँहरूले म यति कन्फिडेन्टका साथ भन्न सक्छु कि यदि तपाईँहरू यो भिडियोमा आउनुभयो भने केही पनि छुट्दैन। पाइथनको चाहिँ टपल, लिस्ट, सेट अहिले चाहिँ रिभिजनमा चलिरहेको छ, त्यही पनि म डिटेलमा भनिरहेको छु है। भिडियो लामो हुनसक्छ तर कन्सेप्ट भनेको क्लियर हुनेछ। लिस्ट, टपल, सेट, डिक्सनेरीको चाहिँ फुल कन्सेप्ट अनि क्वेसनहरू भयो, समरी भयो, लास्टमा चाहिँ समरी गर्न हामी कहिले पनि बिर्सिँदैनौँ है। सो आजको टपिक चाहिँ यही हो हाम्रो। ल आज चाहिँ यति हामी गर्नेछौँ। त्यसको भिडियो लामो हुन्छ, सबभन्दा पहिला म ओपन गरिहाल्छु आफ्नो मैले बनाएको फाइल है। यो चाहिँ मेरो पिडिएफ हो, जुन चाहिँ म यहाँबाट थोरै पहिलाकै हो। यो पहिला डे 11 देखि डे 15 सम्म मैले लिस्ट, टपल, यिनीहरू प्रोजेक्टहरू सबै गरेको थिएँ, त्यसको रिभिजन हो यो चाहिँ है, रिभिजन हो। तर भिएस कोडमा हामी डिटेलमा गर्नेछौँ। यो चाहिँ इन्टरभ्यूको क्वेसनहरू भयो है। इन्टरभ्यूको क्वेसनहरू 100वटा क्वेसन त यसमै छन् भनेपछि केही पनि छुट्दैन। सो भिडियो लामो हुन्छ, सबभन्दा पहिला म चाहिँ अब स्टार्ट गर्छौँ हामी डे 44 लिस्ट इन पाइथन है, 100 day Python challenge day 44। सबैभन्दा पहिला हामी बुझौँ लिस्ट भनेको के हो। लिस्ट भन्नुभन्दा पहिला तपाईँले म एउटा फोल्डर, मेरो रिभिजनको फोल्डर ओपन गरिहाल्छु भिएस कोडमा। यो चाहिँ 100 डेको भयो रिभिजन। ल रिभिजनको फोल्डर ओपन गरिसकेँ, यसले सेभ गरिदिन्छु। ल तपाईँहरू कहाँबाट पनि हेर्न सक्नुहुन्छ भन्दा है, सबभन्दा पहिला क्रोममा जाने, यो सबै नोट चाहिन्छ, सबै चिज चाहिन्छ भने चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है। यो पिडिएफको नोट सबै चिज चाहिन्छ भने चाहिँ सबभन्दा पहिला गुगलमा जाने, गुगलमा गइसकेपछि गिटहबमा जाने है। मेरो लिङ्कमा म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु यसको चाहिँ है। गिटहबमा गइसकेपछि मेरो रिपोमा जाने, रिपोमा मैले पाइथन रिभिजन भनेर राखेको छ। ल रिपो पाइथन रिभिजन, ल पाइथन लर्निङ मैले चाहिँ रिपोको नेम छ है। सो यसमा गइसकेपछि मेरो डे 1, डे 2, डे 3 सम्म मैले अगाडि नै भइसकेको छ। सो डे 4 मा चाहिँ आज चाहिँ डे 4 छुटेर चाहिँ ठिक छ।
डे 4मा चाहिँ डिटेलमा कोड छ, यो भिएस कोडको सब कोड छ, तपाईँहरू यहाँबाट मजाले सिक्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ के छ, टपर लिस्ट छ, सी डिक्सनरी छ, डाटा स्ट्रक्चर है। सो लिस्टको बारेमा टोटलमा छ, कोडहरू छ यसमा। लिस्टपछि डाटा टाइप्स छ, डाटा टाइप्सपछि के हो सब डिटेलमा चाहिँ यसमा छ। यो चाहिँ के भयो, सिम्पल मेरो कोडहरू, सिम्पल बेसिक कोडहरू भयो। मेन.py चाहिँ यसमा चाहिँ प्रोजेक्टहरू छन् है। पाइथन बेसिक रिभिजनको लागि एकदम बवाल तरिकाको कोडहरू छन्, तपाईँहरू यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ रेडमी भइहाल्यो। सो यो चाहिँ डे 4को लागि भयो। डे 3को लागि यसमा छ फेरि आरएसपिएमबीवाला टक्क मिलाएर डे 4 भयो। अनि डे 1को लागि त टोटल यसमा छ। सो त्यसैले तपाईँहरू यहाँबाट धेरै कुराहरू सिक्नुहुन्छ होइन। नेपालीमा छ, मजाले आफै लेखेको छ है नेपालीमा, टक्क नेपालीमा धेरै कुराहरू बुझ्न सकिन्छ, किनकि सबैले इङ्ग्लिस पनि आउँदैन नि त। त्यही भएर चाहिँ सबै कन्सेप्ट लगेर चाहिँ यसमा चाहिँ तपाईँहरू यहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ है। सो यो चाहिँ सिम्पल मेरो गिटहबको भयो। सो भिडियो लामो हुन्छ, सबभन्दा पहिला चाहिँ म गइहाल्छु अब मेरो यो पिडिएफमा। सबभन्दा पहिला बुझौँ लिस्ट भनेको के हो। लिस्ट भनेर नाम सुनेको छ हामीले, सीमा पढेको एरे भनेर चाहिँ सुनेको है, तर लिस्ट र एरेमा धेरै धेरै डिफ्रेन्स छ। पहिला हामी लिस्ट बुझौँ, पाइथनमा छौँ अहिले लिस्ट बुझौँ। लिस्ट भन्ने के हो, कलेक्सन अफ, मतलब यो सबै कुनै पनि डाटाहरूको कलेक्सन हो, जस्तो सुकै हुन मिल्यो कि यसमा चाहिँ अर्डरेबल हुनसक्छ, चेन्जेबल, म्युटेबल हुनसक्छ। चेन्जेबल भनेको म्युटेबल सबै म तल भन्छु। पहिला कलेक्सन अफ इन्ट मात्र हो यो। फर इक्जाम्पल मेरो क्लासमा चाहिँ लगभग 5 जना केटाहरू छन् ल है। 5 जनाको लागि पाइथनमा अब एउटा अलग अलग भेरिएबल बनाएर 5वटा लेख्ने त फर इक्जाम्पल निर्मल छ ल, मोहन छ, भूपेन्द्र छ, के अरे केशव छ, लगभग 5-6 जना केटाहरू छन् है। 5-6 जना केटाहरू भइसकेपछि तिनीहरूलाई हामीले पाइथनमा लेख्नुको लागि अब अलग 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 उनीहरू के अरे भेरिएबल बनाउने त ल। भेरिएबल एमा एन भनेको भेरिएबलमा निर्मल छ, अनि बीमा भूपेन्द्र छ, एममा मोहन छ, त्यसैले भयो त भएन। त्यसैले चाहिँ लिस्टमा के गर्छु भन्दा जस्तो सुकै प्रकारको डाटाको टाइप्स होस् होइन, जस्तो सुकै नाम होस्, भेरिएबल होस्, जे होस् है, अनि फ्लोट होस्, इन्टिजर होस् है, क्यारेक्टर, जस्तो सुकै डाटा टाइप्स होस्, हामीले त्यसमा चाहिँ एउटा भेरिएबल बनाएर जस्तो लिस्ट 1 बनाएको छ, तीभित्र हामीले जस्तो सुकै डाटा पनि राख्न मिल्छ, त्यसलाई भन्छ लिस्ट है। लिस्ट भनेर बुझ्नुभयो के हो, सिम्पल कलेक्सन अफ इन्टर्म्स हो, जस्तो सुकै यो जति पनि हामीले सिङ्गल भेरिएबलमा जति पनि भ्यालुहरू राख्न मिल्छ सिङ्गल भेरिएबलमा। सो अर्डर लेखेको छ मैले। अर्डर भनेको के हो, जहिले पनि लिस्टमा इन्डेक्स भन्ने चिज हुन्छ। इन्डेक्स जहिले पनि स्टार्ट हुन्छ 0 to n minus 1। N भनेको नम्बर अफ एरे है, कतिवटा एरे छन् भने। अनि म्युटेबल भनेको चेन्ज। डिक्सनेरी सेटमा चाहिँ के डिफ्रेन्स छ भन्दा अहिले भनिदिन्छु म, पछि पनि आउँछ। मेरो डिक्सनेरी चाहिँ के हुन्छ भन्दा म्युटेबल हुँदैन क्या, इम्युटेबल हुन्छ भने लिस्ट चाहिँ म्युटेबल हुन्छ, चेन्ज हुनसक्छ। सो यसमा हामीले एड गर्न मिल्छ, पछि सब डिटेलमा भन्छु म, तल गरेको छ मैले। केही नयाँ भ्यालुहरू एड गर्न मिल्छ, रिमुभ गर्न मिल्छ, इन्टर्म्स सबै चिज जे पनि गर्न मिल्छ है। डुप्लिकेसन पनि अलो हुन्छ यसमा, सेम भ्यालु 3-4 चोटि पनि आउनु मिल्यो, 2 2 2 10 चोटि पनि आउनु मिल्यो। सो डुप्लिकेसन पनि यसमा अलो हुन्छ। अनि हेटेरोजिनस भनेको can store different data types भनेको चाहिँ जस्तो सुकै डाटा टाइप्स, स्ट्रिङ होस्, क्यारेक्टर होस् है, फ्लोट होस्, जस्तो सुकै डाटा टाइप्स पनि हामी लिस्टमा चाहिँ राख्न सक्छौँ। यो सिम्पल मेरो पहिलाको चाहिँ रिभिजन गरिरहेको छु, सबै पहिलाको है यो। सो त्यसपछि क्रिएटिङ लिस्ट भनेको छ, सबैलाई गर्न आइहाल्छ। लिस्ट 1 पहिला म भिएस कोडमा गर्दै जान्छु। लिस्ट 1 ल, यसको लागि चाहिँ म एउटा अहिलेको लागि पछि मेटमलाई एउटा थपाउनु त है, यसमा जानु पऱ्यो होइन। सो यसमा चाहिँ म के थप्छु, एउटा मार्कडाउनमा कोडमा चाहिँ कोड थप्छु, लिस्ट लेख्छु। ल लिस्टको लागि म लेख्छु, म एन लेख्छु। एनमा गर्ने बित्तिकै लिस्टमा जहिले पनि यो स्क्वायर ब्राकेट चाहिँ हामीले राख्नुपर्छ, 1 comma 2 comma 3 comma 4। ल यो चाहिँ सिम्पल लिस्ट भयो, यसलाई प्रिन्ट हानिदिन्छु। ल प्रिन्ट एन, यो सिम्पल के भयो, एउटा लिस्ट क्रिएट भयो। ल है, यो चाहिँ लिस्ट क्रिएट भयो। यसलाई चाहिँ म पाइथन भेरिएबल चुज गरिदिन्छु। बिस्तारै यो के हुँदै जान्छ, हाम्रो रन हुँदै जान्छ है। सो पहिला म उसमै जान्छु फेरि मेरो फाइलमा। ल लिस्ट क्रिएट भनेको सिम्पल त्यही हो, विथआउट इम्पिटी लिस्ट भनेको चाहिँ जे केही पनि हुनु भएन अहिले चाहिँ। लिस्ट विथ इलिमेन्ट, यसमा एलिमेन्टहरू छन् 1 2 3 4 5 सँग छ। डिफ्रेन्ट डाटा टाइप्स भनेको चाहिँ मैले अघि भनिसकेँ, निर्मल भनेको चाहिँ क्यारेक्टर हो, 25 भनेको चाहिँ इन्टिजर हो, यो भनेको फ्लोट हो, यो भनेको बुलियन हो है। डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको डाटा टाइप्स पनि यसमा राख्न मिल्छ। नेस्टेड लिस्ट भनेको चाहिँ लिस्टभित्र नै अर्को लिस्ट पनि हुनसक्छ, त्यसले भन्छ। सबै चिज यसमा चाहिँ अलो हुन्छ। यो कुरा चाहिँ एकदम ध्यान राख्नुहोस् कि यसमा चाहिँ स्क्वायर ब्राकेटले चाहिँ हामीले जहिले पनि लिस्टले रिप्रेजेन्ट गर्छौँ। सो त्यसपछि चाहिँ इन्डेक्सिङ, लिस्ट इन्डेक्सिङ भनेको सबैलाई थाहा छ, मैले भनिसकेँ, 0 to n minus 1 सम्म जान्छ है। सो यसमा चाहिँ प्रिन्ट मैले भने ल प्रिन्ट एलआइएसटी जहिले पनि लिस्टको चाहिँ एउटा युज हुन्छ। डाटा टाइप्सको क्यारेक्टरको के हुन्थ्यो, सिएचआर हुन्थ्यो भने फ्लोटको के हुन्थ्यो, फ्लोट नै हुन्थ्यो, इन्टिजरको आइएनटिआर हुन्थ्यो।
तर हाम्रो लिस्टको के हुन्छ, यो पनि डाटा टाइप्स नै हो, तर एडभान्स टाइपको डाटा टाइप्स हो है। पाइथन कलेक्सन भन्छ यसलाई चाहिँ। सो लिस्ट LIST लेख्छौँ, 0 0 इन्डेक्सको चाहिँ प्रिन्ट हुन्छ, कुन छ 0 त्यही छ, प्रिन्ट गरिदिन्छौँ। लिस्ट 2 गरिदिन्छौँ। सबै हामी भिएस कोडमा पछि मैले भनिसकेँ 500 प्लस क्वेसन गर्नेछौँ भनेपछि आफै हेर्नुहोस् सबै आइहाल्छ। अहिले चाहिँ म सरसर्ती रिभिजन गरिरहेको छु है। प्रिन्ट 4 लेखेँ, 4 भनेको 4 इन्डेक्समा कुन छ त्यो प्रिन्ट हुन्छ। नेगेटिभ इन्डेक्सिङ भनेको चाहिँ पछाडिबाट अगाडि प्रिन्ट हुन्छ। सो सबभन्दा मैले के प्रिन्ट -1 लेख्यौँ, लास्टको प्रिन्ट हुन्छ। -2 भनेको सेकेन्ड लास्ट, त्यसपछि प्रिन्ट हुँदै हुँदै जान्छ। यो सिम्पल के हो, नेगेटिभ इन्डेक्सिङ भयो। सो म्युटेबल भनेको थिएँ मैले, म्युटेबलको मिनिङ के हो है, म्युटेबल भनेको चेन्जेबल है, भ्यालुहरू चेन्ज गर्न मिल्छ। We can modify list after the creation, मतलब अहिले लिस्ट 1 2 3 छ, मैले लिस्ट 0मा चाहिँ 100 थपेँ, अगाडि 0मा चाहिँ 100 आउँछ। लिस्ट मैले एपेन्ड गरेँ 4, 4 यसमा चाहिँ एड हुन्छ है। रिमुभ गरेँ 2, यहाँबाट रिमुभ गरेँ रिमुभ 2 हुन्छ। लिस्ट प्रिन्ट गर्छु लास्टमा 100 3 4, यो चाहिँ लास्टमा प्रिन्ट हुन्छ, यो चाहिँ म्युटेबल भयो है। त्यसपछि मैले example in the real life भनेको real life example, for example सबै चिज छ, सपिङ कार्ट इन्टर्फ छ, स्टुडेन्ट मार्क्स भयो, सबै थाहा छ, प्लेलिस्टको म्युजिक एपहरू भयो, इमेज ग्यालरी, स्टक प्राइस भनेको चाहिँ सिम्पल हो, लिस्टको इक्जाम्पल भयो, रियल लाइफ इक्जाम्पलहरू। प्लेलिस्टको म्युजिक पनि एउटा लिस्टमा जस्तै एउटा लिस्टको नाम हुन्छ, एउटा प्लेलिस्टको नाम हुन्छ, त्यसमा चाहिँ धेरै म्युजिकहरू कलेक्सन भएर राखेको हुन्छ, त्यो पनि एक रियल लाइफ इक्जाम्पल हो है। त्यसपछि जान्छौँ लिस्ट स्लाइसिङ, एकदम इम्पोर्टेन्ट है। लिस्ट स्लाइसिङ भनेको के हो, रेन्जमा दिन सकिन्छ। यसमा स्लाइसिङ भनेको जहिले पनि यति कुरा याद गर्नुहोस् कि रेन्ज के यतिदेखि यतिसम्म प्रिन्ट गर्नको लागि हामी स्लाइसिङ युज गर्छौँ, जुन चाहिँ मैले नम्पाईमा सिकाएको थिएँ। नम्पाईमा धेरै चाहिएको थियो हामीलाई, किनकि लिस्ट भनेको एरे भनेको चाहिँ नम्पाईमा धेरै चाहिन्छ है। नम्पाई भनेको न्युमेरिकल पाइथनमा सिकाएको थिएँ मैले चाहिँ यो है। लिस्ट एउटा लिस्ट दिएको थिएँ, लिस्ट भइसकेपछि मैले के गरेको थिएँ, रेन्ज स्लाइसिङ गरेको थिएँ है। स्लाइसिङ नम्पाई स्लाइसिङ भन्ने टपिक थियो, नम्पाई स्लाइसिङमा चाहिँ मैले यतिदेखि यति प्रिन्ट हान्नु पऱ्यो र लिस्ट लेखेँ। LIST लिस्टको चाहिँ एउटा यो लिस्टपछि 1देखि 4, 1देखि स्टार्ट गर है, 4सम्म जाऊ, तर 1देखि स्टार्ट भनेपछि यो चाहिँ अगाडिको कति भयो, 0 भयो, 1 भनेको यो भयो, इन्डेक्सिङ है, यो चाहिँ लेखेको इन्डेक्सिङ हो। यो चाहिँ 1देखि स्टार्ट गर 4सम्म जा अरे, 20 30 40 0 1 2 3 है, 3सम्म टक्क जाने। 4 चाहिँ प्रिन्ट हुँदैन है, यसमा चाहिँ प्रिन्ट हुन्छ। उहाँ भनेपछि के भने मैले 3सम्म चाहिँ जाऊ है, 3सम्म जाऊ है, तर कतिबाट स्टार्ट हो भनेको छैन, भनेपछि आफै अगाडिको अटोमेटिकली हुन्छ। 3सम्म स्टार्ट गर, 3बाट स्टार्ट गर, पछाडि जति छ त्यसम्म जाऊ भने मैले लास्टसम्म प्रिन्ट भयो। यसमा चाहिँ के भने भन्दा 10 20 30, मतलब कतिसम्म जाऊ, 2सम्म जाऊ, 0 1 2, 2सम्म जाऊ, अगाडिको के छोडेर 2 2 छोडेर चाहिँ 2सम्म जाऊ भने 10 प्रिन्ट भयो, 20 प्रिन्ट भएन, 30 भयो, 50 भयो, ट्याक्क छोडेर जाऊ भने के एक एक गाई परेर चाहिँ लास्टसम्म प्रिन्ट हान भने है। सो 50सम्म भयो, यो 70 हुन्थ्यो प्रिन्ट, तर छैन। -1 भनेको चाहिँ पछाडिबाट रिभर्स हानिदिन्छ कि 60 50, यो चाहिँ -1 नेगेटिभ भयो, मैले अघि नै भनिसकेँ। कमन लिस्ट मेथड भनेको सबैलाई आउँछ। एपेन्ड भनेको थप्नु भइहाल्यो, एक्सटेन्ड भनेको सबैलाई थाहा छ, इन्सर्ट भनेको इन्सर्ट गर्नु, रिमुभ भनेको रिमुभ गर्ने, पप भनेको पप गर्ने होइन, क्लियर भनेको त्यसलाई क्लियर गर्ने, अनि सर्ट भनेको त्यहाँ सर्ट गर्ने, रिभर्स भनेको रिभर्स उताबाट अगाडि हानिदिने, काउन्ट भनेको त्यसमा कतिवटा छन् काउन्ट गर्ने, इन्डेक्स भनेको इन्डेक्सिङ गर्ने। सो सबैलाई सिम्पल के हो, मैले अगाडि नै भिडियो डे 4 के यसलाई 12मा हो कतिमा यो सबै चिज भनिसकेको छ, त्यसैले चाहिँ मैले भिडियो लामो आउँछ त्यसैले सबै चाहिँ भन्दैन है। ढुक्क हुनुहोस्, यो पिडिएफ चाहिँ चाहिन्छ भने म डिस्क्रिप्सनमा यसको सबैको लिङ्क राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल क्विक प्र्याक्टिस भनेको छ, यो क्वेसनहरू मजाले गर्नुहोस्, मेरो कमेन्टमा चाहिँ सेयर गर्नुहोस्। Create list your top 5 favourite movie, कुन कुन मुभीहरू छ त्यसको लिस्ट बनाउनुहोस्, अनि यसमा एड गर्नुहोस् एउटा नयाँ मुभी, इन्सर्ट गर्नुहोस् है, रिमुभ गर्नुहोस्, सब चिज जे जे मैले सिकाएको छु नि सब चिज गर्नुहोस्। सो मेरो लिङ्कडिन अनि गिटहब युट्युबमा कनेक्ट हुन चाहनुहुन्छ भने लिङ्कहरू म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट कनेक्ट हुन चाहनुहुन्छ मेरो वाट्सएपमा पनि। सो हामीले अहिले के सक्यौँ, सिम्पल एउटा लिस्ट सक्यौँ। अब जान्छौँ हामी टप्पलमा, नेक्स्ट एडभान्स टाइपको डाटामा जान्छौँ टप्पल। मैले भनिसकेको थिएँ टप्पल के हुन्छ, इम्युटेबल हुन्छ, मैले अघि भनिसकेँ। टप्पल is अल्टरेबल, यसमा डिफ्रेन्ट भनेको यति हो कि इम्युटेबल हुन्छ र ब्राकेट चाहिँ यसमा के हुन्छ, स्मल ब्राकेट युज हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट, मैले अघि भन्नु बिर्सेँ है। सो अघि भन्नुपर्ने तर भनिनँ। यसमा के रहेछ, म्युटेबल लिस्ट हो, यो इम्युटेबल हुन्छ, अनि के हुन्छ यसमा चाहिँ स्मल ब्राकेट, यति फरक हो कि टप्पल भनेको चाहिँ लिस्ट बाहेक है। So it is the similar to the list but we can not modify after the creation. यसमा चाहिँ मोडिफाई गर्न मिलेन, केही पनि गर्न मिलेन, एपेन्ड सेपेन्ड जे जे हुन्छ नि केही पनि गर्न मिलेन। तर यसमा डिफ्रेन्ट टाइपको डाटा टाइप्सहरू राख्न मिल्यो है, सिङ्गल टप्पल हुन मिल्यो, जे नै हुन मिल्यो, तर यसमा चाहिँ हामीले केही नयाँहरू राख्न मिलेन। ल सिम्पल केही फिचरहरू छन्। अर्डरेबल हुन्छ भनेको इन्टम्स have index हुन्छ, अभियसली इन्डेक्स हुन्छ है। म्युटेबल भनेको के हो? Can not change. यसमा एड रिमुभ केही पनि गर्न मिल्दैन, जे छ त्यही प्रिन्ट हुने हो क्या। यसमा चाहिँ हामीले केही पनि गर्न मिलेन। अलो डुप्लिकेसन चाहिँ यसमा अलो हुन्छ है। सेम भ्यालु चाहिँ दुई तिनचोटि आउन मिल्यो। हेटेरोजिनियस भनेको त्यही हो, डिफ्रेन्ट टाइपको डाटाहरू यसमा पनि राख्न मिल्यो है। यो सिम्पल के भयो, यसको फिचरहरू भयो। क्रिएटिङ टपल भनेको इम्पिटी केही छैन है। टी टूमा के छ, केही एलिमेन्टहरू छन्, सबैलाई थाहा। डाटा निर्मल छ, 25 छ, 5.8 छ। टी भने के हो? इन्टिजर हो, होइन character, integer, float, boolean, different टाइपको डाटा चाहिँ यसमा राख्न मिल्यो। Single element tuple can comma, ओ यो चाहिँ थाहा छ, सिङ्गलको लागि कमा राख्नुपर्छ सबैलाई। विदाउट प्यारेन्थेसिस भनेको के हो? टपल प्याकिङ। यो चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ ब्राकेट हाल्नु बिर्सिनु भएन। विदाउट प्यारेन्थेसिस भनेको चाहिँ ब्राकेट नहालेर कमा गरेर हामीले गर्न मिल्छ भने, तर प्रिन्ट टाइप लेख्ने अनि जे हामीले बनाएको छ त्यो चाहिँ हाम्रो के हुन्छ, यसको कुन टाइपको डाटा भनेर हामीलाई थाहा हुन्छ। मैले अगाडि नै सिकाइसकेको छु, यो धेरैचोटि सिकाइसकेँ मैले चाहिँ। के यसको नाम के थियो भन्दा कन्भर्जनवाला थियो। कन्भर्जन वान टाइपको डाटा एनदर टाइपमा चाहिँ कन्भर्ट गर्ने प्रोसेसलाई के भन्थ्यो हामीले? टाइप कास्टिङ भन्छौँ। त्यो मैले पहिल्यै सिकाइसकेको छ है। सो प्रिन्ट टाइप लेख्छु म, टी टू भनेको कुन टाइपको डाटा प्रकार हो भनेर थाहा हुन्छ, टपल भनेर आउँछ साइडमा यसको आउटपुट है। सिम्पल के भयो? क्रिएटिङ the tuple भयो। ल इन्डेक्सिङ भनेको त्यही, यसमा पनि जिरोबाट स्टार्ट हुन्छ, एन माइनस वानसम्म जान्छ है। यहाँबाट प्रिन्ट मैले जिरोको प्रिन्ट हो भने 10 भयो, टूको भनेको 30 भयो, फोरको भनेको चाहिँ कुन छ हाम्रो 50 छ। यसरी नेगेटिभ भनेको माइनसबाट उताबाट अगाडि आउने भयो, -1 भनेको लास्टमा है। सो त्योबाट प्रिन्ट हुने भयो, सेम अगाडि लिस्टको जस्तो नै हो। ल त्यसपछि जान्छौँ हामी इम्युटेबल भनेको चेन्ज हुनु भएन है। ल फर इक्जाम्पल मैले के गरेँ, इम्युटेबल अनचेन्ज भनेको सबैलाई थाहा छ है। एउटा टपल दिएँ, टपलमा मैले जिरोमा चाहिँ 10 थप भने इरोर आउँछ है, एपेन्ड गरेँ इरोर आउँछ, रिमुभ गरेँ सब इरोर आउँछ। यो चाहिँ गर्न मिलेन टपलमा चाहिँ। रियल लाइफ इक्जाम्पल भनेको कोअर्डिनेट्सहरू एक्स वाइ जेड सबैलाई थाहा छ है। सो त्यसपछि डाटा सेट रेकर्डहरू, स्टुडेन्टको इन्फर्मेसन है, day, month, API, response, RGB colour value भन्ने सबैलाई थाहा छ। यिनीहरू चाहिँ हामीले चाहिँ यो के गर्न मिल्छ, हामीले एचटिएमएल सिएसएसमा गर्छौँ नि त, त्यो भनेको सब टपलबाट बनाएको। यसमा एउटा कलर दिन्छौँ, कलरपछि आफै त्यसमा आउँछ नि के अरे त्यो भ्यालुहरू आउँछ नि, त्यो हामीले सिएसएसमा गर्छौँ, के हो मलाई थाहा भएन, तर त्यो भनेको के हो लिस्टमै भएको, लिस्टबाट नै भएको थियो है। सो त्यसपछि जान्छौँ अब हामी टपलको स्लाइसिङमा। यो पनि इम्पोर्टेन्ट छ। स्लाइसिङ पनि मैले सेम लिस्टमा भनेको जस्तो यतिदेखि यतिसम्म प्रिन्ट गर्नु पर्यो। अघि मैले लिस्टमा एलआइएसटी छ, अहिले होइन लिस्टमा चाहिँ के थियो भन्दा एलएसटी थियो भने यसमा चाहिँ के हुन्छ, टी मात्र हुन्छ है। टी लेख्यो सक्यो, टपल लेख्यो सक्यो, यति यति वानदेखि फोरसम्म, वानदेखि स्टार्ट गर थ्रीसम्म जा भने प्रिन्ट गरिदियो। के भने अगाडिदेखि जति छ अगाडिबाट स्टार्ट गर थ्रीसम्म जा भने सक्यो है। थ्रीबाट स्टार्ट गर पछाडि जति छ त्यसम्म जा भने सक्यो है। यो के भने वान रिमुभ गरेर अगाडि जाऊ भने सक्यो, सिम्पल हो। सो -1 भनेको रिभर्स गरेको, यो मैले अगाडि नै भनिसकेको छ। यो सिम्पल के भयो, टपलको स्लाइसिङ भयो है। कमन टपल मेथडहरू भनेको छ, काउन्ट गर्न सकिन्छ यसमा चाहिँ है। इन्डेक्स थाहा छ, लेन्थ भनेको चाहिँ टपलको लेन्थ कति छ भनेर, यसको लेन्थ कति होला, 2 4 6वटा भने 6वटा लेन्थ प्रिन्ट हुने भयो है। म्याक्स भनेको म्याक्सिमम भ्यालु प्रिन्ट हुन्छ, 60 हुन्छ यसमा चाहिँ है। मिनिमम भनेको चाहिँ 10 प्रिन्ट हुने भयो। सर्टेड टपल भनेको चाहिँ कुन सर्टेड गर्नु मिल्यो, सर्टेड एरेन्ज गर्नु, र सर्टेड भनेको के हो, एरेन्ज गर्नु हो नि त। 10 20 यसमा अलरेडी सर्टेड छ, यो चाहिँ केही गर्नु परेन। सम भनेको सबैको सम निकालिदिने भयो है। सम पछि एनए भनेको चाहिँ यो एनए भनेको के रहेछ, रिटर्न ट्रु if any ए यसमा चाहिँ कुनै भ्यालुलाई मैले 80 हान्यो भने फल्स आउँछ, किनकि यसमा भ्यालु नै छैन है। अल भनेको चाहिँ सबै प्रिन्ट हुने भयो है। त्यसपछि टपल इट्रेसन इट्रेबल भनेको कन्भर्ट इट्रेबल इन्टु टपलसँग ट्याक्कै के हुने भयो, कन्भर्ट हुने भयो। सिम्पल के भयो, टपलको मेथड भयो। सेम फर लिस्टको जस्तै यसको पनि त्यस्तै मेथडहरू हुने रहेछ। सो क्विक प्र्याक्टिस भनेको छ, यो गर्नुहोस् मजाले होइन। गरिसकेपछि मलाई टक्क के गर्ने, कमेन्टमा चाहिँ सेयर गर्ने। ल सो अब जान्छु पेज थ्रीमा। पेज थ्रीमा चाहिँ हामी सेट, जुन कि धेरै इम्पोर्टेन्ट छ, हामीले म्याथमा पनि धेरै पढाएको छ, सेट त धेरै पढ्यो म्याथमा, बच्चादेखि अहिलेसम्म सेट पढ्दैछौँ। तर यो सेट चाहिँ हामीले अहिले पाइथनमा पढ्दैछौँ भने के के चाहिँ म्याथको चाहिँ मेल खान्छ यसमा सेटमा। सो सेट भनेको के हो, यसमा चाहिँ इन्डेक्सिङ हुँदैन। युनि इन्डेक्स भनेको कलेक्सन अफ the के युनिक इन्टमहरू हुन्छ होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा सिम्पल अर्डर अनअर्डरेबल हुन्छ, यसमा अर्डरहरू हुँदैन है। यसमा अटोमेटिकली रिमुभ डुप्लिकेसन हुन्छ है। सेट भनेको म्युटेबल हुन्छ, we can not add है, जे नै गर्न मिल्यो कि यसमा we can add remove जे नै गर्न मिल्यो। सो यसमा चाहिँ म्युटेबल भयो है।
लिस्ट जस्तै भयो, लिस्ट पनि म्युटेबल थियो, यो पनि म्युटेबल भयो, त्यो त केही केही चाहिँ डिफ्रेन्स छ है। सो अनअर्डरेबल भनेको नो फिक्स अर्डर, यसको अर्डर चाहिँ हुँदैन क्या, कुन कुन अर्डर खासै छुट्याउन मिल्दैन। अर्को कुरा के भनेको युनिक इन्डेक्स भनेको चाहिँ यसमा इन्डेक्सिङ र स्लाइसिङ भन्ने चिज हुँदै हुँदैन सेटमा चाहिँ, यदि कुरा एकदम याद गर्नुहोस् है। सो डुप्लिकेसन पनि यसमा हुँदैन, 5 आएछ भने 5 3 चोटि आउन मिलेन है, नो डुप्लिकेसन है। Each items must be unique, नयाँ नयाँ हेटेरोजेनियस भनेको डिफ्रेन्ट टाइपको डाटा सेट यसमा राख्न चाहिँ मिल्छ, त्यो चाहिँ राख्न मिल्छ, यो चाहिँ सबैको कमन पोइन्ट हो। सो क्रिएटिङ लिस्ट भनेको छ सेट, मैले के गर्ने एसइटी लेख्ने सिधै हो। यसमा चाहिँ के गर्नुपर्छ भन्दा सिम्पल मैले ब्राकेट दिनुपर्छ, यो के हो यसको नाम कर्ली ब्राकेट चाहिँ दिनुपर्छ। यो कर्ली ब्राकेट त हो है, यो चाहिँ धेरै इम्पोर्टेन्ट, हामीले पहिला सेटमा पनि गरेछौँ। डिफ्रेन्ट टाइपको डाटा चाहिँ यसमा राख्न मिल्यो, निर्मल 25 यो चाहिँ राख्न मिल्यो है। त्यसपछि के गर्न मिल्यो, लिस्ट डबल स्ट्रिङ सेम हो, यो चाहिँ सबैलाई थाहा छ है, पाइथन चाहिँ प्रिन्ट हुने भयो। ल सेट अपरेसन भनेको के हो ल, थोरै यो कुरा एकदम इम्पोर्टेन्ट कुरा बुझौँ, यो सबैले आउँछ बच्चादेखि नै है। सेट भनेको सबभन्दा पहिला युनियन भनेको के हो, युनियन भनेको अल टर्महरू जति पनि छन् त्यसमा युनियन भनेको प्रिन्ट हुनु पऱ्यो। ल मैले ए लेखेको छ, बी लेखेको छ, ए एन्ड बी प्रिन्ट गर्ने 1 देखि 5 सम्म प्रिन्ट हुनु पऱ्यो, त्यसलाई भन्छ युनियन। ए र बी दुइटैमा पढ्नेलाई के भन्छ, युनियन भन्छ है। इन्टरसेक्सन भनेको बिचको कमन भाग है, ए र बीको बिचको कमन भाग ट्याक्क। ल माथि कमन कुन छ, 3 छ, 3 प्रिन्ट हुने भयो है। डिफ्रेन्स भनेको एमा मात्र पढ्ने बीमा नपढ्ने। ल एमा मात्र पढ्ने के छ, 1 र 2 छ है, एमा मात्र 1 र 2 प्रिन्ट हुने भयो। अनि सिमेट्रिक डिफ्रेन्स भनेको के हो है, 1 2 3 प्रिन्ट हुने भयो, जुन कमन छ त्यो गायब हुने भयो, अरू चाहिँ ए र बी बाहिरको चाहिँ प्रिन्ट हुने भयो, त्यो के हो सिमेट्रिक डिफ्रेन्स भयो। जुन कमन छ त्यो आउट हुने भयो, अरू बाहिरको प्रिन्ट हुने भयो, त्यो भनेको सिमेट्रिक अपरेसन भयो। एड रिमुभ इम्प्रुभ्स भनेको सबैलाई थाहा छ, मैले अगाडि नै लिस्टमा गरिसकेँ, टपलमा गरिसकेँ। एड गर्न मिल्यो, एउटा भ्यालु एड गर्न मिल्यो, अपडेट गर्न मिल्यो, यो 5 र 6 अपडेट गर्न मिल्यो है, यसमा चाहिँ थप्न मिल्यो भन्नको चाहिँ। रिमुभ 3 गर्ने रिमुभ गर्न मिल्यो, डिस्कार्ड गर्न मिल्यो होइन, त्यसपछि पप गर्न मिल्यो, क्लियर जे नै गर्न मिल्यो कि यो चाहिँ सिम्पल के अरे लिस्टको चाहिँ केही मेथडहरू भयो। रियल लाइफ इक्जाम्पल भनेको के सिम्पल स्टुडेन्टको रोल नम्बर, नम्बर डुप्लिकेसन हुँदैन, रोल नम्बर कहिले डुप्लिकेसन हुन्छ त, मेरो रोल नम्बर 5 छ, ल अर्कोचोटि 5 चोटि मेरो रोल नम्बर हुन्छ, हुँदैन नि त। सो रोल नम्बरको स्टुडेन्टको roll number real life example भयो। युनिक युजर नेम सिस्टम है, युजर नेम पनि भयो। युजर मेरो एकै एकाउन्ट भएको 100 एउटा ऊ हुन्छ नि त, के अरे फेसबुक आइडीहरू हुन्छ नि त, निर्मल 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 भएको, त्यसैले त्यो पनि भयो है। Remove duplication word in the sentence ठिक छ। ट्र्याकिङ युनिक भिजिटर है, वेबसाइट है, ट्याग यो सबैलाई थाहा छ। यो सिम्पल रियल लाइफ इक्जाम्पल भयो सेटको। ल कमन सेट मेथड भनेको एड भनेको एड गरेको, अपडेट गर्न मिल्यो, रिमुभ गर्न मिल्यो, डिस्कार्ड गर्न मिल्यो, पप गर्न मिल्यो, क्लियर गर्न मिल्यो, युनियन निकाल्ने, इन्टरसेक्सन डिफ्रेन्स भयो, सिमेट्रिक डिफ्रेन्स भयो है, सबसेट निकाल्न मिल्यो, सुपर सबसेट निकाल्न मिल्यो, सबैले यो गर्न मिल्यो। सिम्पल के हो सेटको मेथडहरू भयो, सबैले आउँछ, यो पहिल्यै सिकाइसकेको छ, त्यसैले चाहिँ मैले फास्ट फास्ट गइरहेको छु अहिले। ल इम्पोर्टेन्ट प्रपर्टिज भनेको के हो, सेट इन्स म्युटेबल सबैलाई थाहा छ, जे पनि राख्न मिल्यो है। लिस्ट डिक्सनरी सेट भनेको can not be added inside set. ल यो सबै थाहा छ, पढ्नुहोस् मजाले है। सेम यो सबैले थाहाको भएकै कुरा, त्यही भएर चाहिँ म धेरै गरिदिरहेको छैन। मेरो लिङ्कडिनमा कनेक्ट हुन चाहनुहुन्छ भने, गिटहबमा हुन चाहनुहुन्छ, युट्युबमा हुन चाहनुहुन्छ भने लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा हुँदैछ, त्यहाँबाट कनेक्ट हुन चाहनुहुन्छ। ल अब लास्ट जान्छु हाम्रो एडभान्स टाइपको डाटा टाइप्सको लास्ट पार्टमा जान्छु, जुन हो डिक्सनेरी, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। सो डिक्सनेरी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट, यसमा सबै चिज सेम हो, तर यसमा एकदम इम्पोर्टेन्ट कुरा के भन्दा के भ्यालु पेयर भन्ने हुन्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। लेखेको छ मैले के भ्यालु पेयर है। So dictionary in and Python unorderable हुन्छ, म्युटेबल हुन्छ, चेन्ज हुनसक्छ है। Collection of key value pair जुन चाहिँ एकदम इम्पोर्टेन्ट है। Key must be unique and mutable हुन्छ, इम्युटेबल हुन्छ थाहा छ। इन्टिजर फ्लोट जे नै हुनु मिल्यो कि स्ट्रिङ टपल बुलियन जे नै हुनु मिल्यो। Value can not be can be any data types, जे नै हुनसक्छ भ्यालुहरू डिक्सनेरीमा। सो है अनअर्डरेबल भनेको नो फिक्स अर्डर हुँदैन खासै, म्युटेबल भनेको चेन्ज हुनसक्छ, त्यसमा जे नै गर्न मिल्यो। केही भ्यालु पेयर भनेको एकदम इम्पोर्टेन्ट है। डाटा स्टोर त्यसमा चाहिँ के भन्ने एउटा भ्यारिएबल हुन्छ, त्यो भ्यारिएबलमा चाहिँ हाम्रो डाटाहरू स्टोर गर्न मिल्छ क्या, त्यो भनेको केही भ्यालु पेयर हो। जुन चाहिँ मैले पहिला पनि डे कति 30मा 40मा गरेको छ, त्यो अगाडि भिडियोहरू हेरेर आउनुहोस्, त्यसैले भने है। युनिक के भनेको चाहिँ डुप्लिकेट गर्न मिलेन। अनि फास्ट लुक भनेको चाहिँ भेरी फास्ट के बेस गर्न मिल्यो। हेटेरोजिनियस भनेको डिफ्रेन्ट टाइपको डाटा चाहिँ हामीले यसमा स्टोर गर्न मिल्छ, त्यो हेटेरोजिनियस भयो। सो क्रिएटिङ डिक्सनेरी भने है इम्पिटी यो थाहा छ, सेम उयो यो चाहिँ एकदम इम्पोर्टेन्ट है।
डिक्सनेरी केमा इम्पोर्टेन्ट छ भन्दा पाइथनको चाहिँ पान्डाजमा चाहिँ लास्ट इम्पोर्टेन्ट छ डिक्सनेरी, पाइथनको पान्डाजमा है। त्यसैले चाहिँ डिक्सनेरीलाई इग्नोर हान्न मिलेन, मजाले सिक्ने, किनकि हामीले डाटा फ्रेम बनाउनुपर्छ, डेटा फ्रेम बनाउनुपर्छ नि त पान्डाजमा त। अनि यत्रो यत्रो कलेक्सनहरू चाहियो, पुरा काठमाडौँको सिटीको ल मैले कुनै फोहोर कलेक्सनको एउटा प्रोजेक्ट गर्न लागेको छ भने त्यो डाटाहरू चाहियो नि त मलाई, त्यसैले पान्डास चाहिन्छ नि त, पान्डासको सिबिएस चाहिन्छ, सिबिएस फाइल चाहिन्छ, सिबिएसको लागि डिक्सनेरी धेरै युज हुन्छ क्या, त्यसैले डिक्सनेरीले हामीले इग्नोर गर्नु मिल्दैन है। डिक्सनेरी विथ डाटा लेखेको छ, नेम निर्मल, एज, यो सबै सिटी काठमाडौँ है, सिम्पल भयो। युजिङ डिक्सनेरी भनेको चाहिँ डिक्स लेख्ने हो, यसको टाइम सर्ट फर्म के हुन्छ, डिआइसिटी हुन्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ डाटा टाइप्सको आउनुको लागि। टाइप लेख्ने, प्रिन्ट टाइप डिआइसिटी भनेको डिक्सनेरी टाइपको डाटा टाइप आउने भयो। विथ डिफ्रेन्ट डाटा टाइप भनेको simple different data type, nested भनेको डिक्सनेरीभित्र डिक्सनेरी भएकोलाई नेस्टेड भन्छ, यो सबैलाई थाहा छ है। डिक्सनेरीमा पनि त्यही हो, कर्ली ब्राकेट चाहिँ हाम्रो युज हुन्छ। सो एक्सेसिङ इन टर्म्स भनेको सिम्पल थियो, अगाडिकै हो सेम। डिक्स लेख्छौँ, नेम लेख्छौँ, ट्याक्क मेरो निर्मल प्रिन्ट हुने भयो। एज लेखेँ एज हुने भयो, सिटी लेखेँ काठमाडौँ है। कन्ट्री भन्ने भनेको यसमा केही कन्ट्री लेखेको छैन, जे होस् जे छ माथिको त्यही लेख्दाखेरि अगाडिको भेरिएबल लेख्दा ट्याक्क प्रिन्ट हुन्छ भन्ने खोजेको क्या है। सो त्यसमा चाहिँ आउँछ एडिङ र अपडेटिङ भनेको सबैलाई आउँछ। यसमा एडिङ भनेको के, मैले के एड गर्न मिल्ने, काठमाडौँ सहर मैले के डिक्सनेरीमा एड गर्न मिल्ने खोजेँ, ल काठमाडौँ आउँछ। मैले एज 25लाई चाहिँ मैले के गर्न मिल्ने, 26 लेख्न मिल्ने है, त्यो पनि लेख्न मिल्यो। अनि कोर्समा चाहिँ मैले के थपेँ, पाइथन है, लेभल बिगिनर सबै थप्न मिल्यो भने लास्टमा प्रिन्ट डी हानिदिएँ, डी भनेको एउटा डिक्सनेरीको भेरिएबल हो है, सबै मेरो प्रिन्ट हुने भयो। ल यो भनेको के सिम्पल डिक्सनेरीको चाहिँ केही मेथडहरू भयो। रिमुभिङ भनेको त्यही हो, पप गर्ने, रिमुभिङ गर्ने, एज रिमुभ गर्न मिल्यो, पप्पी गर्ने, इन्टर्प्स रिमुभ, जे होस् रिमुभ गर्न पनि मिल्छ, बुझ्नु सक्नु के, हेर्नुहोस् मजाले है। सो नेस्टेड के अरे डिक्सनेरी इक्जाम्पल भनेको एकदम इम्पोर्टेन्ट है। यो चाहिँ डाटा पान्डाजमा चाहिँ लास्ट इम्पोर्टेन्ट के यो स्टुडेन्टको चाहिँ आइडी 101 छ, नेम निर्मल छ, मार्क्स म्याथमा 90 छ, साइन्समा 85 छ, एक्टिभ भनेको ट्रु छ। प्रिन्ट एकदम इम्पोर्टेन्ट केमा, पान्डाजमा, त्यसैले चाहिँ मजाले हेर्नुहोस् है, यो चाहिँ बहुत इम्पोर्टेन्ट। ल सिम्पल मेथडहरू छ, मेथड भनेको चाहिँ केही त्यही हो, केही भ्यालु इन्टर्प्सहरू मजाले हेर्नुहोस्, एकदम सिम्पल छ। सिम्पल इक्जाम्पल भनेको चाहिँ सर्टिङ युज अफ प्रोफाइल यताउता सबै चिज के हो, यो सिम्पल मेरो डिक्सनेरीको चाहिँ इक्जाम्पल हो है। इटरेटिङ डिक्सनेरी भनेको चाहिँ डी भनेको एउटा भेरिएबल बनायो, त्यसमा सबै यो चाहिँ प्रिन्ट हानिदियो, यो सबैले आउँछ, डिप सिम्पल प्रकारको छ। क्विक प्र्याक्टिस भनेको एउटा डिक्सनेरी डिटेल, यो डिटेल क्रिएट गर्नुहोस् अनि हबी लेख्नुहोस् है, एज लेख्नुहोस् है, रिमुभ गर्नुहोस् हबी, अनि के नयाँ एड गर्नुहोस्, सबै गर्नुहोस्, यो सबैलाई आउँछ है। ढुक्क तरिकाले पिडिएफ पाउन सक्नुहुन्छ मेरो लिङ्कको होइन यसको डिस्क्रिप्सनमा चाहिँ। अब चाहिँ हामी जान्छौँ 100वटा क्वेसन गर्न, मास्टर रिभिजन गर्न। अब क्वेसनबाट रिभिजन गर्छु। अब तपाईँहरूको असलियत चाहिँ यसमा थाहा हुन्छ कति जानुहुन्छ, 100बाट 95 कोटाउनु भयो भने फिक्स, अलिकति पाइथन अलिकति एडभान्स टाइपको चाहिँ पाइथन कोडिङ कोडरहरू भयो, ह्याकरहरू भयो, 50-60 मिलाइराख्नु भएको छ भने त गयो है। So what is list in Python, के हो लिस्ट भनेको है, वे do you list किन युज हुन्छ है, कसरी लिस्ट क्रिएट गर्ने, म्युटेबल कि इम्युटेबल हो है, डिफ्रेन्ट टाइपको डाटाहरू स्टोर गर्न मिल्छ कि मिल्दैन, इन्डेक्सिङ भन्दा के हो, negative indexing, list slicing, append, सबै जति जति different between remove and pop, clear, sort, सब मजाले हेर्नुहोस्। म ढुक्क एकचोटि पज गरेर हेर्नुहोस्, स्क्रिनसट लिनुहोस्, यसको स्क्रिनसट लिनुहोस्, मजाले गर्नुहोस्। 100वटा क्वेसन गऱ्यो भने काहीँ पनि जाँदैन योभन्दा बाहिरबाट क्वेसनहरू। यो त सिम्पल 100वटा सिम्पल खाले क्वेसनहरू भयो, एडभान्स टाइपको क्वेसन त पछि कच्छ कच्छ। ल यो क्वेसनहरू गर्नुहोस्। बोनस च्यालेन्ज भनेको चाहिँ यो केही नयाँ क्वेसनहरू छन् है। प्रोजेक्टहरू गर्नुहोस्, के प्रोजेक्ट गर्नुहोस्, build library management mini project, जुन चाहिँ मैले डे कतिमा 18-19मा गरेको छ, त्यो अगाडिको भिडियोहरू हेरेर आउनुहोस् है। क्विज एप्लिकेसन त्यो पनि यो चाहिँ गरे होइन, यो गर्नु पर्ला बिस्तारै है। सो बुल्ड सिम्पल इन्भेस्टिङ यो आफै मजाले गर्नुहोस्। सो यो चाहिँ अहिले सिम्पल रिभिजनको क्लास छ। अब चाहिँ भिएस कोडमा ओरिजिनल हाम्रो क्लास स्टार्ट हुन्छ। ल सिम्पल भिएस कोडमा अब स्टार्ट हुन्छ हाम्रो ओरिजिनल क्लास। अहिले म डिलिट हान्दैछु फर्स्टमा, अघि प्रिन्ट हाने। सबभन्दा पहिला लिस्ट भने सबै भनिसकेको छ मैले। अब चाहिँ हामी क्वेसनहरू गर्छौँ मजाले। फर्स्टमा मैले लिस्ट क्रिएट गर्नु भने ल इम्प्टी लिस्ट सेम त्यही छ, नम्बर लिस्ट मैले अघि सेम सिका जे जे सिकाएको छ सेम यसमा सब पनि त्यही छ। फ्रुट लेखेको छ एप्पल बनाना ओरेन्ज आउँछ सबैलाई प्रिन्ट गर्न है। हेलो लेखेको छ टक्क हेलो यो प्रिन्ट हुने, प्रिन्ट मिक्स प्रिन्ट हुने भयो, सबै प्रिन्ट हुने भयो, फ्रुट सबै प्रिन्ट हुने भयो। त्यसलाई म के हानिदिन्छु, प्रिन्ट हानिदिन्छु। ल अब प्रिन्ट हाने त मेरो आउटपुट आउनुपर्छ मजाले।
आउटपुट किन आइरहेको छैन भन्दा यो चाहिँ सिलेक्ट गरेको छैन मैले, सिलेक्ट हानिदिने हो अब। ल आउटपुट यसमै आउनुपर्ने पनि हो है। सिम्पल के भयो, लिस्ट क्रिएट गरेको हो। भिडियो लामो हुन्छ, म छिटो छिटो गर्छु, अलि ढिलो हुन्छ होइन। भिडियो लामो हुनको लागि म एकदम कोड गर्छु, छिटो छिटो गर्छु। ल निर्मल भन्ने एउटा म भ्यारिएबल दिन्छु, निर्मल भन्ने एउटा भ्यारिएबल दिन्छु। ल एउटा ब्राकेट दिएर म प्रिन्ट 1 2 3 4 5 6 लगाइदिएसम्म प्रिन्ट 4 4सँग प्रिन्ट हानिदिन्छु है। सो अब के गरिदिने, प्रिन्ट हानिदिने। कुन कुन चाहियो मलाई, इन्डेक्सिङको जिरोको चाहियो, टक्क के गरिदिने जिरो प्रिन्ट हानिदिने होइन, जिरो हानिदिने हो कि होइन। अगाडि मैले के लेख्नु पर्छ, छुटाउनु भएन, एलआइएस छुटाउनु भएन, एलआइडी छुटाउनु भएन है, ए यो पनि छुटाउनु भएन, एलआइएसटी लिस्ट पनि छुटाउनु भएन। यो सिम्पल के भयो, एउटा प्रिन्ट हुने भयो। ल अनि जिरो इन्डेक्सिङको भयो, जिरो पछि वान गर्न मिल्यो, प्रिन्ट हानिदिने वान, जे नि गर्न मिल्यो, यसमा एपेन्ड गर्न मिल्यो, रिमुभ गर्न मिल्यो, के गर्न जे नि गर्न मिल्यो। जुन मैले पहिल्यै सिकाएँ त्यही भएर भिडियो लामो छ अहिले नगर्ने है। म सिकाउँछु तर एक दुईवटा मजाले एकदम इम्पोर्टेन्ट कुराहरू सिकाउँछु, पछि भन्छु म। ल अहिले चाहिँ थोरै माथिबाट सरसर्ती हेरौँ न, किनकि बुझौँ न त थोरै कन्सेप्टहरू होइन। सो के गरिदिने, ट्याक्क जुन भ्यारिएबल बनाएको छ त्यो भ्यारिएबल लेखिदिने माथिको, त्यसपछि इन्डेक्सिङ हालिदिने सक्को। आउटपुटमा के आउँछ, एप्पल आउँछ, किनकि फर्स्टमा जिरोमा के छ, एप्पल छ, वानमा के छ, बनाना आउँछ, माइनस टूमा के छ, ओरेन्ज छ, पछाडिबाट ओरेन्ज आउँछ है। सो अनि जिरोदेखि वान, अब स्लाइसिङ गरेको जिरो टू वान बिचको आउनु पऱ्यो, एप्पल र बनाना आउनु पऱ्यो होइन। सो वानको भन्यो भने वानबाट सेकर पछाडि जति छ त्योसम्म प्रिन्ट हो भने बनाना ओरेन्ज, वानमा के छ बनानादेखि लास्टसम्म प्रिन्ट हुने भयो। अगाडिको प्रिन्ट हान्नु भने थ्रीभन्दा अगाडिको प्रिन्ट हुने भयो, सिम्पल हो। लिस्ट मेथड भनेको एपेन्ड गर्ने मतलब चारवटा एपेन्ड गर भने 3 पछि 4 आउने भयो है। एक्सटेन्ड गर भने के हुन्छ, 5 6 7 छ, एक्सटेन्ड गर भने के नम्बर माथिको नम्बर चाहिँ यसमा अगाडि आउने भयो है, त्योभन्दा अगाडि प्रिन्ट हुने भयो। त्यसपछि इन्सर्ट भनेको चाहिँ 2 र 100 इन्सर्ट गर्ने भयो, बिचमा घुसाइदिने भयो। रिभर्स भनेको त यसले रिभर्स हानिदिनु भयो। सबै जे छ मैले जे जे सिकाएको थिएँ अगाडि सबै यसमा छ। यो कोर्स चाहिँ कहाँबाट हेर्नुहोस् भन्दा गिटहबमा जानुहोस्, गिटहबबाट मजाले गर्नुहोस्। भिडियो लामो भइसक्यो, म छिटो छिटो जान्छु, अबको प्रोजेक्ट गर्नतिर जानुपर्छ है। सो यो चाहिँ अगाडि जे जे सिकाएको छ त्यही त्यही छ। ल ट्याक्क इन्डेक्सिङ स्क्वायर स्क्वायर सब चिज छ। अब सेकेन्डमा जान्छौँ हामी टपलमा। टपल भनेको के हो, simple collection of like list जस्तै हो, तर यसमा चाहिँ के हुन्छ, म्युटेबल हुँदैन, इम्युटेबल हुन्छ, जुन चाहिँ अगाडि सिकाएको छ। टपलको लागि के गर्ने, स्मल ब्राकेट सेम फर लिस्टको जस्तै सबै चिज गर्न मिल्यो, डिफ्रेन्ट टाइपको डाटाहरू पनि राख्न मिल्यो। टपल भने पनि त्यही हो है। त्यसपछि छ सेट। सेट भनेको म्याथमेटिकल इन्भर्स के के निकाल्न मिल्छ यसमा हामीले, युनियन, इन्टरसेक्सन, डिफ्रेन्स है, अरू के गर्न मिल्छ, युनियन, डिफ्रेन्स, अनि पछि के अरे सिमेट्रिक अपरेसन गर्न मिल्छ, सबै चिज गर्न मिल्छ, जुन चाहिँ मैले अगाडि नै सिकाइसकेको छु। मजाले हेर्नुहोस् मेरो गिटहबमा गएर सबै चिज छ यो। त्यसपछि डिक्सनरी हेर्नुहोस्। डिक्सनरीमा एकदम इम्पोर्टेन्ट भनेको के भनेको थिएँ मैले, के भ्यालु पेयर, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हो है। त्यसैले चाहिँ यो के डिक्सनरीलाई के गर्ने, एउटा variable small bracket curly bracket use गर्नुपर्छ डिक्सनरीको लागि। राज भन्ने नाम छ, राजको ठाउँमा के लेख्नु पऱ्यो मैले, निर्मल लेख्नु पऱ्यो, किनकि राज किन लेख्ने नाम, एज मेरो कति हो 18 लेख्नु पऱ्यो, यो चाहिँ राज साथीको नाम हो मेरो, त्यही भएर राज लेखेँ है। सो यो लिस्ट पनि क्रिएट गर्न, डिक्सनरी पनि क्रिएट गर्न आयो तपाईँहरूले। अब चाहिँ भिडियो लामो भइसकेको छ, अब म ओरिजिनल प्रोजेक्टमा जान्छु। ल practical project student management system, जुन चाहिँ पाइथनमा पान्डाजमा चाहिँ एकदम मार छ अहिले चाहिँ, कुनले डिक्सनेरीमा। पाइथनको नम्पाईमा चाहिँ लिस्टले मार्छ, तर पान्डाजमा चाहिँ कुन चाहिन्छ हाम्रो डिक्सनेरी चाहिन्छ, जुन चाहिँ यो चाहिँ मैले ओओपी युज गरेको छु। यसमा चाहिँ ओओपी कन्स्ट्रक्टर युज गरेँ, सेल्फ पनि युज गरेको छु, क्लास अब्जेक्ट सब युज गरेँ। फर्स्टमा किन युज गरेँ भन्दा किनकि मैले सिकाइसकेको छु नि त ओओपी त अगाडि, त्यही भएर युज गरेँ है। यो चाहिँ क्लास क्रिएट, क्लास के को स्टुडेन्ट म्यानेजमेन्ट सिस्टमको क्लास क्रिएट गरेँ, डेफ इनिट सेल्फ भनेको कन्स्ट्रक्टर युज गरेँ, एउटा सेल्फ भनेको एउटा डिक्सनरी क्रिएट गरेको हो है। यो चाहिँ मैले किनकि पाइथनमा मैले अगाडि नै सिकाइसकेको OOP, class, inheritance, polymorphism, encapsulation, structure है, अब्जेक्ट अनि पछि भ्यारिएबल सब सिकाइसकेको छ, त्यही भएर युज गरेको। मैले सिकाइसकेपछि त युज गर्नु पऱ्यो नि त, त्यही भएर युज गरेँ, त्यही भएर चाहिँ मजाले युज गरेँ है। डाटा टाइप्स युज गरेको छ, सबै चिज युज गरेको छ, एकदम इम्पोर्टेन्ट छ। यसको आउटपुट हेरौँ है। अब आउटपुट चाहिँ यस्तो आउँछ, टक्क रोल नम्बरमा निर्मल यति, एभरेज यति, सब चिज मार्क्स यति छ, म्याथ साइन्स इङ्ग्लिसमा। रोल नम्बर 2 रिना यस्तो हुन्छ, रोल नम्बर 3 रोहन यस्तो, सबै त्यसपछि आउँछ, यसो यताउता आउँछ। क्वेसनहरू छन्, मजाले क्वेसनहरू गर्नुहोस्। सो अनि लास्टमा समरीमा मेरो यस्तो हुन्छ। लिस्ट भनेको के हो? एस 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 सबै चिज टक्क मेरो समरी भयो। ल, मेन.पिआईमा पनि त्यही एउटा प्रोजेक्ट छ, यो मजाले गर्नुहोस् होइन। यो मेरो गिटहबमा हेर्नुहोस्, यो धेरै गाह्रो प्रोजेक्ट होइन। सो भिडियो लामो भइसक्यो, अब हामी केमा जान्छौँ भन्दा टक्क अब लास्टको समरीमा जान्छौँ। आजको सब्जेक्टको पुरा समरी गर्छौँ हामी लास्टमा। अब सो समरी गर्दाखेरि अब के छ यसमा, टक्क डे 44मा चाहिँ पेज 6मा कम्प्लिट डे समरी छ है। Mister Niriti's YouTube channel today learning summary भन्ने छ। Today we complete one of the most important topic Python programming, Python collection. के पाइथन कलेक्सन मैले अघि भने के के पर्छन्? List, tuple, set, dictionary. List भनेको कन्सेप्ट अर्डरेबल हुन्छ, म्युटेबल हुन्छ, allow duplication, indexing, slicing, nested list, सबै यसमा मेथड छ। एकदम एकदम यो लास्ट आवरमा चाहिँ रिभिजन गर्नुको लागि हो है। सो रियल वर्ल्ड प्रब्लम भनेको स्टुडेन्ट रेकर्ड भयो, सपिङ कार्ट है, टु do list भयो, यो सबैलाई थाहा छ। टपलको summary orderable, immutable, faster than list है, मेमोरी एफिसियन्ट हुन्छ, सपोर्ट इन्डेक्सिङ, सबै मेथडहरू छ यसमा चाहिँ। केही कन्सेप्टहरू छन् है। सिम्पल हेर्नु, सेटको पनि त्यही हो, अर्डरेबल अनअर्डरेबल हुन्छ, युनिक इलिमेन्ट म्युटेबल हुन्छ, नेस्टेड डिक्सनरी है, सब चिज हुन्छ यसमा चाहिँ सेट पछि। अनि इन्टरभ्यू टिप्स भनेको के हो है, टुडे केही टेक यसमा चाहिँ सिम्पल कन्सेप्टहरू छ है। मजाले लास्ट आवरमा चाहिँ रिभिजन गर्नको लागि यो पनि म गिटहबको उसमै राखिदिनेछु, मजाले हेर्नुहोस् त्यहाँबाट है। So orderable, mutable, duplication, indexing, fast looking है, लुकअप। टुडे के टेकवे भनेको चाहिँ लर्निङ टु, यो चाहिँ त्यत्तिकै छोड्नुहोस्, तपाईँहरू मजाले हेर्नुहोस् यो के के लेखेको छ, अलिकति मोटिभेसनको लागि हो यो, हेर्नुहोस् मजाले। मसँग कनेक्ट हुन चाहनुहुन्छ भने यो युट्युबमा यस्तो लिङ्क छ, गिटहबमा यो लिङ्क छ, लिङ्कमा यस्तो लिङ्क छ, जुन चाहिँ मैले आफ्नो लिङ्क राखेको छैन। क्युआर चाहिन्छ भने पनि मेरो वाट्सएपमा छ है। सो कनेक्ट हुनुहोस् मबाट कनेक्ट भइसकेपछि तपाईँहरू चाहिँ मसँग कनेक्ट गरिसकेपछि मसँग एउटा ग्रुप छ, त्यो ग्रुपमा चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ, नयाँ ग्रुप क्रिएट गर्न सक्नुहुन्छ मसँग है। मसँग चाहिँ तपाईँहरू ग्रुप क्रिएट गर्न सकिसकेपछि अलिकति हाम्रो नलेजहरू सेयर हुने भयो नि त, त्यसैले हामीलाई फाइदा हुनसक्छ। त्यसैले चाहिँ मसँग वाट्सएपमा कनेक्ट हुनुहोस्, त्यहाँबाट तपाईँहरू मसँग कनेक्ट भइसकेपछि हामी एउटा ग्रुप क्रिएट गर्न सक्छौँ। ल, लिस्ट सक्यौँ, टपल सक्यौँ, set, dictionary, practice question, method, real life example है, 100 क्वेसन रिभिजन। सो आज हामीले सक्यौँ डिटेलमा चाहिँ पाइथनको चाहिँ एडभान्स टाइपको डाटा टाइप्सहरू सक्यौँ। Choosing the right Python collection in the first step, यो चाहिँ त्यत्तिकै लेख्यो है मोटिभेसनको लागि। सो भिडियो लामो भयो गाइज आजको लागि, thank you. Next भिडियोमा हामी पाइथनको लास्ट डेमा चाहिँ अब डे 45मा चाहिँ रिभिजनको लास्ट डे हो, फेरि सबैको लास्ट डे होइन, प्रोजेक्ट ल्याउँछौँ अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ है, किनकि सबै हामीले पाइथन पढिसकेको छ, रिभिजन पनि गरिसक्यौँ, अब प्रोजेक्ट लेख्छौँ। सो आज डे 44मा चाहिँ यति नै। डे 45मा नयाँ टपिक ल्याएर आउँछु, जुन चाहिँ ह्यान्डलिङ हुने टपिक नयाँ आउँछ, फाइल ह्यान्डलिङ, जुन एकदम इम्पोर्टेन्ट छ। सो आजको लागि चाहिँ यति नै। नेक्स्ट डेमा इन्ट्रेस्टिङ टपिक ल्याएर, अलिकति पावरफुल टपिक ल्याएर आउनेछु। आजको लागि यति नै। Thank you guys, next डेमा भेटौँला। See you,